सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरूको सामुन्ने। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अलिअलि चिसो चाहिँ लागिरहेको छ। अनि आज चाहिँ साथीहरू म चाहिँ धेरै भयो गाउँतिर नझरेको, अनि म चाहिँ फुलको बिरुवाहरू ल्याउँदै गाउँतिर जाँदैछु। हाम्रो भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला।
와,
आइ खै रिदम पनि जाने हो, अनि के खाने हो?
Dus,
रिदमलाई चाहिँ जुस किनिदिनु पर्ने रे।
botu,
ल साथीहरू, अब रिदम र म चाहिँ जाँदैछौँ। घरमा चाबी लगाइराखेर सबै कुरो गरिराख्यौँ। घरमा कुखुरा सुँगुर सबै अब छिट्टै छिट्टै गरेर आउनुपर्ने छ। अनि फुलको बिरुवा पनि लिएर रोप्नु पर्ने छ साथीहरू। तर मसँग गमला चाहिँ छैन, पेप्सीमा काटेर रोप्नु पर्यो भनेको के कस्तो हुन्छ। तिमीलाई नै सम्झेर रुन्छ यो मन।
Mama,
ल साथीहरू, म चाहिँ चाबी लगाइराखेँ। यो चाहिँ फेरि ढोका खोलिराख्नुपर्छ। यहाँ चाहिँ कुखुरा फुल्छ हाम्रो कुखुराहरू, अनि टक्कसँगले यसलाई खोलेपछि भरे कुखुरा फुलेर निक्लिन्छ। रिदम चाहिँ झोला बोकेर हिँडेको जुस खानु अरे, अब जुस किनिदिनु पर्ने अरे। मौसम चाहिँ यस्तो भइराखेको छ साथीहरू। ओह साथीहरू, हामी चाहिँ यहाँ रिदमसँग बिसाइराखेको छौँ। रिदम आऊ न। रिदम पनि गर्मी भयो अरे, गर्मी भयो हो।
बच्ची, किन्यो,
मेरो छोरा चाहिँ पुलमा हिँडेको अरे। कहाँ हिँड्नु भएको अरे छोरा? पुल हो। ए ल साथीहरू, फेरि पनि हामी चाहिँ बिसायौँ। अनि आउँदा आउँदा त्यहाँ आधी बिचमा आएपछि घामले भेटायो, अनि गर्मी भयो फेरि। फेरि म चाहिँ कालै लुगा ओढेको छु होइन। अनि यता त यति धेरै गर्मी छ, तराईतिर कति धेरै गर्मी होला, तपाईँहरूको ख्याल राख्नु होला। अनि धेरै पानी पिउनुहोस्, किनभने हाम्रो जिउको पानी बग्दैछ नि त गर्मीले। अनि पानी खानु चाहिँ धेरै कोसिस गर्नुहोस्। मलाई पनि तिर्खा चाहिँ अहिले लागिरहेको छ। अब खोलातिर पानी खानु पनि अहिले त जुगा निक्लेको हुन्छ है, नाकतिर पर्छ नि त जुगा। त्यही भएर पर जङ्गली मेनकोमा पुगेपछि पानी खाने, त्यहाँदेखि हामी चाहिँ उँधो ओह्रालो लाग्ने, त्यहाँदेखि फेरि कहिले आइपुग्नु। ल
ए
के गर्दै हुनुहुन्छ फुपू?
बस्दैछु। कता गएको?
कान्छी, म चाहिँ घाँसमा ठिक्क परेँ, घाँसमा घाँस खान जानुपर्ने अब
कता गएको? गोठाला जानु
ए
है।
पऱ्यो मेरो।
म पनि आज त डुल्दै डुल्दै आएको नि।
हजुर ठिकै छ कान्छी,
हामी चाहिँ साथीहरू जङ्गली मेन काकाको घर आइपुगेको छौँ अहिले। रिदम र म चाहिँ कहाँ जानु ल ठिकठाक काका र फुपू चाहिँ?
घाँसमा जानुपर्ने छ म चाहिँ कान्छी।
ए फुपू पनि घाँसमै?
म गोठाला।
गोठाला जाने अरे, बस्तुलाई घाँस ल्याइदिनु पऱ्यो त अब।
अनि सन्चै हुनुहुन्छ काका?
सन्चै छु है अहिलेसम्म त कान्छी, अब के गर्नु।
बाउ र ऊ पर कान्छी आएको छ अहिले ढुल्नु।
होइन सोमबार नै
रोजन कान्छी
सोमबार।
हो साथीहरू, म चाहिँ घाम लागेर टाउको दुखेर हेर्नु न सल बाँधिरहेको छु। अनि फुपूहरूको सुँगुर चाहिँ दुईवटा रहेछ। सुँगुर
नवराजको बुढीको घरमा हामीले फोटो खिचेको थियौँ।
के गर्नु भरे बाजेले?
दोरी,
दोरीले के गर्नुभयो?
माने,
बान दोरीले धन्नुभयो अरे।
औ,
तल्लोसम्म आउनु न त, सँगै जाउँ तल्लोसम्म।
ल लिन।
खतरा हाम्रो जङ्गल त देखिन्छ हौ, जङ्गल हाम्रो खतरा देखिन्छ कि। हामी चाहिँ साथीहरू गाउँतिर लाग्दैछौँ अब चाहिँ रिदम र म फुपूसँग। फुपू चाहिँ तल बर्खे जानुहुने अरे। अस्ति मैले गबर टिपी लगेको देखेँ। भैँसी आउँदै
त्यो त घुरो मानेर पालेले त त्यहाँ तल उमा बाख्रामा घुराती
वस्तुहरू फुकाएर उँभो जानुहुन्छ होला। हे हे हे
कहिले यता चराउँछु, अर्को त घाँस छैन। गाउँ झरेको तिमीहरू चाहिँ गाउँ झरेको आमा छोराहरू हौ, बारीभरि करेलाको मुन्टो हौ हौ हौ,
हजुर
करेलाको मुन्टो उँभो हौ।
टन्नै रहेछ नि त अनि सब्जी बारी त तपाईँको त।
रोटी पठाएँ एउटा एउटा शान्त बाको लगो हौ हो हौ।
अब चाहिँ फुपू गोठाला जानुहुन्छ, हामी चाहिँ उँधो। अब त नानी हामी त आए वस्तु लगेर जाने त होइन त। उता हिँड्नु, उता त्यता होइन, यता जुस खाँदैनस्?
उता जाने लु जाऊ है।
हुन्छ ल जानुहोस् है फुपू, तपाईँ पनि गोठाला,
हो मेरो बस्छु यहाँ कराउँछन्।
हामी पनि जान्छौँ। ल साथीहरू हामी चाहिँ झर्दैछौँ अब ओह्रालो घामले पोलेर पोलेर। रिदम पनि हिँड्दैछ, रिदम चाहिँ अहिलेसम्म हिँड्दै हिँड्दै नै आएको यहाँसम्म। रिदम चाहिँ जुस खानुको लागि हिँडेर हिँडेर हिँडेर। ल साथीहरू म चाहिँ पल्लो घरमा गएर जुस किनेर ल्याएँ। अनि रिदमले चाहिँ खानु हुँदैछ यहाँ। रिदम खै जुस? यस एकदम धेरै गर्मी छ साथीहरू। अहिले चाहिँ यहाँ हावा आएर कस्तो मजा हो। सिरिरिरिरि रिदम चाहिँ हिँडेर आएको अनि जुस नकिन्दी भएन। एउटा त खाइसक्यो, यहाँ एउटा बोकिदिएको छु। ल साथीहरू म चाहिँ यहीँ आएको फुलको बिरुवाहरू ल्याउनु हुनुहुन्छ कि हुनुहुन्न हौ? हाम्रो नाना उहाँको घर कति राम्रो। हुनुहुन्न रहेछ के के हो? ऊ नाना ढोका चाहिँ खुल्लै छ फेरि हुनुहुन्न। कहाँ जानुभयो? यतापट्टि पनि हुनुहुन्न। साथीहरू मकैहरू पनि यत्रो यत्रो भइसकेको रहेछ, धेरै बोगाउन झरेको। म घरसम्म चाहिँ पुग्दिनँ होला, तल घर देवासम्म चाहिँ पुगेर फर्किन्छु। अहिले फोन गर्नु पनि फेरि ब्यालेन्स एक रुपियाँ छैन। माथिल्लो घरको नाना कहाँ जानुभयो? यति दामी मकैहरू त, वाउ। ल साथीहरू यहाँ म चाहिँ यहाँको देवा पनि भेटिनँ, यहाँ भेट्नु काम परेको थियो र आएको। आज चाहिँ ढिलै हिँड्यौँ कि हामी माथि घरबाट कि हाम्रो मान्छे नभेट्ने जुरान नै परेको। अब चाहिँ हामी फर्किनु पऱ्यो। रिदम ल हिँड्नुहोस् जाउँ, ऊ भयो हिँड्नु न। अब हामीले भेटिनौँ त। ल साथीहरू हामी चाहिँ फर्किँदैछौँ। यहाँ देवाहरू पनि भेटिनौँ कोही पनि। अनि फोन चाहिँ छ फेरि होइन, रिचार्ज चाहिँ एक रुपियाँ पनि छैन के ब्यालेन्स। रिदमैले 4G चलाएर। पानी खाँदै हिँड्दै गर्मीले। मौसम फेरि यति खुलिदिएको छ कि साथीहरू। वाउ। गर्मीले त साथीहरू। रिदम सन्चै यहाँ बिसाउँ ल। ल साथीहरू यहाँ हामी चाहिँ गलेर बिसाइरहेको छौँ। रिदम चाहिँ फोन हेर्ने रे। ल साथीहरू रिदम चाहिँ झोला बोकेर हिँड्नु हुँदैछ। साथीहरू गर्मी त म यहाँ चुचुरो पनि पाक्नु आँटिसक्यो रहेछ। इस रिदम हामी कहाँ आइपुग्यौँ? ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया अनि नयाँ जोडिनु हुनेलाई पनि धेरै धेरै माया भन्दै आजको भिडियोदेखि बाई बाई, अर्को भिडियोमा भेटौँला।